जहाँ तपाईँ जेसिबी देख्नु भएको छ, त्यो जेसिबी रहेको ठाउँ चाहिँ नदीले धार परिवर्तन गरेको ठाउँ हो। उतातिर अहिले खनिरहेको जेसिबीले खनिरहेको ठाउँ जो पहिले पुरानो नदी थियो, त्यो नदीले धार परिवर्तन गरेर यतातिर कटान गरेको अवस्था हो। तपाईँहरूले देखिरहनु भएको छ। अहिले जुन बाँध नदीले चाहिँ पहिले लिएको धार थियो, त्यो नदीको धार चाहिँ अहिले जेसिबीले काटिरहेको देखिरहनु भएको छ। यतातिर नदीले धार परिवर्तन गरेर यता बगेपछि सयौँ बिघा जग्गा चाहिँ डुबानमा परेको छ। यो डुबानमा परेर पर्साको लाल पर्साका सयौँ किसानको खेत बगाएको छ यसपालिको वर्षाले। भेडाहा खोलाको नदी हो यो। र यो अहिले जहाँ देखिरहनु भएको छ, यो धार परिवर्तन गरेको नदी हो। पहिले यहाँ अगाडि जेसिबीको अगाडि जहाँ देखिरहनु भएको छ, त्यो बाटोमा चाहिँ नदी गइरहेको थियो। त्यो नदी अहिले परिवर्तन भएर यतातिर चाहिँ धार परिवर्तन गरेर गएपछि लाल पर्साका सयौँ बिघा जग्गा डुबानमा परेको हो दर्शकवृन्द।